त्यस पछाडि फिक्कल हुँदै घर पुग्नेछ। भिडियो हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ यत्तिकै पाक्छ है साथीहरू, पाकेपछि यो ग्रेभी पनि हुन्छ, एकदम दामी हुन्छ कि।
बन्द गरी चाहिँ थाहा परेका अब।
ल है साथीहरू, आज चाहिँ हामी घर फिर्नलाई प्लेनमा चढिसकेका छौँ। यहाँ चाहिँ म र भेना छौँ। काठमाडौँको 4 दिनको बसाइ पछाडि आज घर फिरिँदैछ। अब भद्रपुर एयरपोर्टमा चाहिँ हामी 45 मिनट पछाडि हामी ल्यान्ड हुनेछौँ। भिडियो हेर्दै गर्नु होला है साथीहरू।
सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। सम्पूर्ण उडान अवधिभर मोबाइल फोनको स्विच बन्द गरिदिनु हुन अथवा फ्लाइट मोडमा राखिदिनु हुनका साथै धूम्रपान पनि निषेध गरिएको जानकारी गराउँदछौँ। धन्यवाद। Good morning, dear valued passengers. On behalf of the Captain Sahib and the entire crew, I'd like to welcome you aboard on this ATR 72 aircraft with our aircraft available in 45 minutes and we shall be flying at an altitude of 15,500 feet. For your safety, please fasten your seatbelts whenever you're seated. Keep your seat in an upright position and your shade open after hand carries overhead seat and exit seat in front of you.
ल साथीहरू, हामी चाहिँ यहाँ भद्रपुर एयर, यो बुद्ध एयरमा चढेर यो भद्रपुर एयरपोर्टमा ओर्लिसकेको छौँ। यो चाहिँ भद्रपुर एयरपोर्ट। अब हामी सामानहरू लिएर अनि चारालीतर्फ लाग्नेछ, त्यस पछाडि फिक्कल हुँदै घर पुग्नेछ। भिडियो हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ भद्रपुर एयरपोर्ट। ल अब हामी चारालीतर्फ लाग्दैछौँ। ल साथीहरू, हामी चाहिँ चाराली आइपुग्यौँ। अब यहाँ सामान लोड हुँदैछ क्या यहाँ माथि। कहीँ सामान लोड गर्नु पनि। यो चाहिँ फिक्कल जाने गाडीहरू। यहाँबाट हामी चाहिँ यो गाडीमा जाँदैछौँ क्या अब। हाम्रो यो गाडी है।
हजुर हजुर।
ल यहाँ जाँदैछौँ। यहाँ सामानहरू राखिसकेको छौँ। यो चाहिँ हाम्रो सामानहरू यहाँ माथि पनि पसेको छ। ल साथीहरू, हामी चाहिँ यहाँ लामा होटलमा चिया खानको लागि प्रवेश गरेका छौँ। अब चिया खाने हो, यहाँ भेनाजु र म छु। यो चिया खाने हो, त्यस पछाडि पहाडतिर उक्लिने हो चिसोमा। ओके, भिडियो हेर्दै गर्नु होला। आज त कान्छो दाइहरू रहेछ, फर्केको छैन होला हौ।
फर्किसक्यो त?
ए फर्किहाल्यो होइन, अब बाइकमा एडजस्ट गर्दा पनि हुन्छ होला हौ, बाँधेर के के गरेर। हजुर, लडाएर बाँध्नु चाहिँ पर्छ। ल यो चाहिँ अब सामान यहाँ हाल्दैछु। म चाहिँ समालबुङ जाने गाडीमा आइपुगेको छु, गाडी चेन्ज गरेर। म चाहिँ अब यहाँबाट चाहिँ हाम्रो घरतर्फ जाने गाडी यो उहाँले बाँध्नुहुन्छ सामान चाहिँ। म चाहिँ यहाँ पर अलिकति ब्याङ्कमा काम छ, त्यस पछाडि गाडीमा आएर बस्छु। म अलिकति यहाँ ब्याङ्कको काम गरेर आउँछु नि त।
छिटो गरिदिनु न ल।
म आइहाल्छु, आइहाल्छु। ल है साथी, यो चाहिँ फिक्कल बजारमा आइपुगेको छु म। यो चाहिँ फिक्कल बजार, म अहिले चोकमा छु। सिद्धार्थ ब्याङ्कमा अलिकति काम गरेर अनि गाडीतिर जाने हो साथीहरू, लाग्दैछु म। ल है साथीहरू, म चाहिँ अमर भाइको गाडीमा ठ्याक्कै घर आइपुगेँ। सामान थुप्रो छ नि त्यहाँ, हेर न, यहाँ सामान पनि धेरै छ। अब आज चाहिँ अलिक तलतिरै गाडी रोक्यो, यो सामान लगेर हामी माथि जान्छौँ। पहिला हो त्यो लैजाऊ न मोनिटर हो, त्यो लैजाऊ अनि फेरि आउनुपर्छ। ल झर्दैन, बिस्तारै गर्नुपर्छ हो त्यो चाहिँ। ल हस् त्यसले। ल अमर भाइलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मेरो गाउँको भाइ गाडी छ है साथीहरू, भाइको गाडीमा सेफ एकदम ड्राइभ गर्नुहुन्छ। धेरै धेरै धन्यवाद अमर भाइलाई। ल बिस्तारै जानुहोस् है। अब मेरो घर यता माथि ठ्याक्कै आइपुग्यो, गाडी पनि गयो। अब चाहिँ घरभित्र हामी प्रवेश गर्छौँ। ल भाइको गाडी पनि गयो, बिस्तारै सामान उठाउने हो अनि त्यस पछाडि लाग्ने हो। साथी थुप्रो छ क्या सामान यहाँ। एकजना चाहिँ एउटा चाहिँ सामान लग्यो दिपाले, माथि जाँदैछौँ।
मौसम पनि एकदम यस्तो छ है आज चाहिँ यहाँनिर सोमालुङको। 4-5 दिन पछाडि घर आइयो। ल है, मोनिटर छोरीले बोकेर ल्याउँदैछौँ यहाँ। ल आऊ छोरी, लड्छ, केही हुँदैन। यो त हाम्रो घर आएपछि भ्लग त हो। मेरो छोरीले यहाँ लामो छ अरे क्या, उसको ड्रेस चाहिँ नखिचिदिनु भन्दैछ। ल सामानहरू पनि सबै छोरी त्यो बिस्तारै राख्नुपर्छ ल, मोनिटर हो क्या त्यो त। मेरो घर है साथीहरू, यो चाहिँ फुलहरू पनि आज चाहिँ अलिकति क्लियर आउँदैछ। मेरो फुलहरूको माया लागिसकेको थियो यार, जे होस् आज आइपुग्यो। यो घरमा बस्ने बानी, म गाउँै छोड्न नसक्ने मान्छे, यत्रो लामो समयसम्म बसेँ क्या, एकचोटि हेर्न मन लाग्यो मलाई। ल साथीहरू, धेरै समय पछाडि अब चाहिँ हामी फेरि मेरो त यहाँनिरै हातमा यहाँ देखाउँछु साथीहरूलाई, अप्ठ्यारो छ क्या, यहीँ यो बोकेर आएको छु। स्लाइनबाट चाहिँ दबाई लाउनु पर्ने। अब म माथि जान्छु, अनि त्यहाँनिर चाहिँ स्लाइन लाउनु पर्ने। अब हामी दुईजना जान्छौँ, तिमी पनि जाने है? नानीलाई पनि लानुपर्छ कि?
खोइ के गर्छ सामान।
छोरी पनि जाने हामीसँग? अब यहाँ म त हेर नि, यहाँ यस्तो बोकेर आएको छु है, स्लाइन लाउनुपर्छ। म त गएर 1 घन्टा लाग्छ, घर रुङ्नु सक्छ एक्लै?
अब राति
अँ, सक्दैन भने जाउँ ल। के पकाएको थियो?
खाना
मैले माछा ल्याएको छु आज, माछा पकाएर खानुपर्छ।
ए साग र चामल चाहिँ लगाइराख्नु पर्यो।
ल ठिकै छ, अहिले आएर बनाउँ ल। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला है। ल है साथीहरू, अब हामी चाहिँ यो स्लाइन लाउनु पर्ने क्या, माथि गएर अब हतार छ, तर माथि गएर स्लाइन लाएर आउँछौँ। स्लाइनबाट चाहिँ औषधि मैले लाउनु पर्ने, अनि त्यसको लागि हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला है साथीहरू। हतार भयो क्या आज, 1 घन्टा जति लाग्छ अब स्लाइन लाउनु पनि। अँध्यारो अँध्यारो आउँछ क्या हो। ल है साथीहरू, म चाहिँ यहाँ धीरेन सरसँग छु। धीरेन सर र म चाहिँ अब यहाँ स्लाइन लाउँदैछौँ। धीरेन सर चाहिँ अब मेरो गाउँको स्वास्थ्य चौकी इन्चार्ज हुनुहुन्छ। एचए है सर, हजुर त एचए हुनुहुन्छ। अत्यन्तै सहयोगी क्या, हरेक कुरामा सहयोग गर्नुहुन्छ मेरो गाउँको एकदम। हामी त घनिष्ठ मित्रहरू जस्तो दुईजना। ल है साथीहरू, काठमाडौँबाट आएर अनि यहाँ सुरु गरेँ मैले गाउँमा। यो जहीँ लाउँदा पनि हुँदो रहेछ, यो बोकेर चाहिँ आयो दबाई, अनि यहाँ मैले सुरु गर्दैछु। अब चाहिँ हामी घर आइपुगेको छौँ साथीहरू। मेरो छोरी त्यहाँ बसिरहेको छ। हामी चाहिँ अब माछा पकाएर खाने हो। यहाँ माछा अलिकति पकाउने हो। माछा खै कति छ, मैले थोरै लिएको छु, 3जना मात्रै छौँ। कति छ खै छोडेर यति रहेछ माछा है साथीहरू। ल
कति हो यो?
अब चाहिँ हामी माछा पकाउने हो, खाने होइन छोरी?
हजुर। होइन भाजी खाने होइन नि, ल
ग्रेभी खानुपर्छ, ग्यास अलिक बढाउनुपर्छ।
ठुलै छ एउटा पकाउनु पर्यो। आज निकै भोक लागेको छ।
भोक लाग्यो नि बिहान अलिकति खाएर खाजाहरू खाइएन,
खाजाहरू नखाइ आउनु पर्छ, जस्तो त खाजा खानु नि हौ।
फिक्कले मात्रै भोक लागेको, फिक्कले मात्रै।
अनि फिक्कलमा पनि हतार गरेँ नि त, भरे चाहिँ पर्खिनु पर्ने रहेछ।
राजेन्द्र सरलाई फोन गर्नु भएन अनि?
गरेँ रानी सरलाई भेटेँ, तर बाइकमा त्यत्रो सामान चाहिँ कसरी बोक्नु बिचरा, कहाँ सक्दैन।
ए अँ है,
अनि सरले त पर्खिनु भएको नि, मैले चाहिँ तर सकिनँ कि त्यत्रो सामान मैले बाइकमा ल्याउँदा म त मर्थेँ नि हौ। अनि
सामान चाहिँ बाइकमा हालेको, सामान चाहिँ गाडीमा।
ल है साथीहरू, हामी चाहिँ अहिले चाहिँ स्क्रिनमा आएको छौँ।
ल।
हामी चाहिँ सधैँ चाहिँ यसरी आउँथेनौँ, अहिले चाहिँ अब मैले क्यामेराहरूमा अलिक सुधार गरेको छु। त्यो भएर स्क्रिनमा आऊ छोरी यहाँ। हामी यहाँ 3जनाको फ्यामिली, जेठी छोरी त छैन हाम्रो, धेरै टाढो पुगेको छ। अब
हेर्दै होला।
हेर्दैछ होला।
पछि छोरीले कमेन्ट गर्छ नि हामीलाई।
ल।
अनि अब यहाँ चाहिँ हाम्रो माछाको ग्रेभी बन्दैछ, अनि पकाउने हो, खाइन्छ अनि देखिन्छ नि यसमा त।
अगाडिबाट पनि देख्छ, पछाडिबाट पनि देख्छ, यताबाट पनि देखिँदैछु म।
This is yours. यो चाहिँ छोरी है, हेर्दैछ है, नयाँ क्यामेरा हो कि छोरी पनि छक्क परिराख्नु भएको छ है छोरी।
हजुर, अस्ति भर्खर त किने।
यो चाहिँ हाम्रो ग्रेभी रेडी हुँदैछ। अब
नानी अनेक नहाल न हौ, टेस्ट हुँदैन के।
पुग्छ त्यति माछा, मैले थोरै ल्याएँ त, 3जनालाई भनेर आधा किलो मात्रै लिएको।
बिहानको अलिकति राखिदिएको
के को बाख्राको भने मासु मासु आज त हुने रहेछ मलाई त।
ऊ त दिउँसो भोक गरेर आउँछ होला भनेर
के लिएको अरे छोरी?
यो
ए थोरै हाल न
लाउँछु
यी माथि माथि लाउँछ।
ल, थोरै हाल त्यस्तो चाहिँ।
डरेको होइन यो।
तल है।
ल अब हामी यहाँ माछा हाल्दैछौँ साथीहरू, यो काँडा बेलाको माछा ल हालिदियो।
भने
सब छोरी फोन आयो।
आमाले गर।
हुन्छ।
ल यो चाहिँ माछा, अब यो चाहिँ यतिकै पाक्छ क्या, हामी चाहिँ यसरी खान्छौँ है साथीहरू, ग्रेभी बनाएर। यो भाजी गरेकोले चाहिँ अलिक असर गर्दो रहेछ क्या।
फेरि यो माछा त भाजी गर्दा बिल्लेरै सकिन्छ।
अँ बिल छ नि त यो चाहिँ, बोसो बिग्रिन्छ। सट्टै लगाइदिउँ न सबै, केही हुँदैन नि त। त्यसरी त कहिले तिमीले त अनि के चिम्टा लगाउनु पर्थ्यो। ल जयकुमार बडालाई फोन गरिदिनु भन्दैछ। ल ल चलाउँ त, त्यस पछाडि छोडिदिनुपर्छ यसलाई। अनि साग चाहिँ फ्राई गरौँ ल।
हुन्छ, पाक्छ है।
अब यो चाहिँ यत्तिकै पाक्छ है साथीहरू, पाकेपछि यो ग्रेभी पनि हुन्छ, एकदम दामी हुन्छ क्या यो।
धनियाँ एकछिनमा हालिदिनु,
भाजी गर्दा चाहिँ यो बिल छ क्या यो माछा चाहिँ, पङ्कज माछा हो नि त यो, त्यही भएर हामी चाहिँ यसरी खान्छौँ। हजुरहरू चाहिँ कसरी खानुहुन्छ?
धनियाँ चाहिँ एकछिनमा लगाइदिनु ल।
अँ ल साग चाहिँ काट्नुभन्दा पनि च्यातौँ न, अनि त्यत्तिकै फ्राई गरौँ न।
म साग काट्छु। इन्डियनबाट गरिदिनु भयो हुन्छ।
यो चाहिँ अचार हाल्नुलाई निम्बु, यो खोर्सानी खै देखिएन त यो खोर्सानी त, लाइट नाइट मोडमा लानुपर्ने रहेछ।
अचार लाउँ भनेको कहिले हालेको छुइनँ खोर्सानी, तर कस्तो हुन्छ थाहा छैन।
ल खोर्सानी रहेछ।
हिजोदेखि ओइलाएको काटेर।
जयकुमार
ल हाम्रो चाहिँ अब खाना खाने बेला भयो, भोक पनि लाग्यो नि त, निकै बेर खाजा पनि खाइएन आज दिउँसो। गाडीमा हिँडेकोले गर्दा कस्तो भइरहेको छ जिउै झननन क्या।
निम्बु केमा चलाउनु भयो?
साग चाहिँ हाम्रो यति लामो लामो पकाउँछौँ साथीहरू, कसरी पकाउनुहुन्छ? म चाहिँ यस्तो मनपर्छ कि।
तिमीले उयो है,
छोरी निम्बु खाने?
हजुर
तिमीले बिहान काटेको
निम्बु काटेकै ल्याउनु न।
काटेकै हो त।
ए नानीलाई खाने पनि राखिदिउँ कि सबै काट्यो?
छ
राखिदिने, यसले अमिलो खान्छ, अमिलो र पिरोले चाहिँ असर गर्दैन अरे क्या डक्टरहरूको सल्लाह अनुसार, राम्रो हुन्छ अरे।
निम्बु। पिरो पनि यो प्याकेटहरूको त असर गर्छ, डल्ले खोर्सानीको मात्रै असर गर्दैन अरे।
डल्ले खोर्सानीहरू चाहिँ त्यो प्याकेटको धुलोहरूले त असर गर्छ नि फेरि।
असर गर्छ नि त्यसले त।
ए अब अलिक
मैले चाहिँ अस्ति
ल बस्नु छोरी, लाउँदै खानु ल,
उसलाई त पेलामा अमिलो लाग्छ अरे कि पेलामै लाग्दैन अरे हौ।
यहाँ लगाएको छ।
लाउँदै खानु, लाउँदै खानु।
कस्तो खानुहुन्छ?
चम्ची मलाई पनि ल्याइदियो, खोर्सानी खान्छु म त टोकेर।
चम्ची
चिप्लो खालके,
ल खानु खानु,
चिप्लो खालके
अलिक राम्रो खालको खाऊ झिकेर।
हिरण सरकोबाट लिएको खोर्सानी खाइदिउँ न।
यो चाहिँ हाम्रो धीरेन सरकोबाट आएको खोर्सानी साथीहरू, डल्लै टोकिन्छ। अब हाम्रो चाहिँ खाना खुवाइ सुरु भयो,
राख्नु न उता, राख्नु मिल्छ होइन?
राख्नु त मिल्छ होइन,
होइन राखेर
हाम्रो खाना सुरु भयो। खानु है छोरी, मिठो भएछ?
मिठो छ। खाएको छुइनँ, अब खाएर भन्छु।
टेस्ट गरौँ। ल म पनि खाने हो।
खाएर मात्रै खानुहोस् न।
ल अब खाने हो, खाउँ खाउँ खाना खाउँ। अब म पनि खाने हो। यहाँबाट खिच्नु एकचोटि ल। आमा छोरीले खाँदै गरेको भोलि भिडियो बनाउँदैछु म चाहिँ यहाँ। 4-5 दिन दुईजना मात्रै घरमा, घाँस कसरी काट्यो होला। मिठो भएछ छोरी?
हजुर, नानीलाई देखेर कति खानु मन लाग्छ होला।
माछा ठुलो छोरीलाई
उसले पनि त्यहाँ
राखिस् न।
उनीहरूले खान्छ नि,
खाइहाल्छ नि, योभन्दा मिठो खान्छ।
उनीहरूले खान्छ नि।
उसको त फेरि माछा हो नि त फेभरेट।
मिठो छ नि छोरी।
हिजो चाहिँ रातो बाख्राले रिस उठाएर नि कस्तो झगडै भइरहेको छ।
किन फुस्क्यो?
घाँटीमा फुस्केको, त्यही पनि
फुस्केको दुइटा
ए र त त्यसलाई म भोलि बनाउँछु।
घाँटीको डोरी। बाटगाडीले पहिल्यै स्कुल जाँदा कि कहाँ जाँदा देखेको थिएछ हो।
फुस्केको आलुहरू खाएन?
अँ, अनि म चाहिँ घाँस काट्दै थिएँ अरे, बाँधिदिउँ भनेको त घाँटीको डोरी थिएन अरे।
ए
भरे मिना दिदी म यो भएर छेकेर बाँधिदिउँ।
यो भाउजूमा आउनुभएको थियो?
निस्किएको थियो सानो
ए
बोलाउनु हुँदै थियो, जानु त भ्याइन भाइ आएको भनेको थियो उनीहरूकोमा।
कहाँ? ए माछाले अड्किन्छ है छोरी।
हुन्छ।
खाने ल ल है साथीहरू, अब चाहिँ लगभग कति बजे छोरी?
अहिले 9 बजिसक्यो।
9 बजिसकेछ। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि यहाँ चाहिँ साथीहरू बेडमा बसेर कपाल मिलाउने कोही
म चाहिँ
जस्तै यहाँ
कोही चाहिँ यहाँ पैसा पनि गन्दै रहेछ होइन।
पढ्दैछु।
पढ्दैछ नानी।
अनि छोरी चाहिँ पढ्दै पनि रहेछ। भोलि टेस्ट छ नानीको, निकर्सी टेस्ट।
निकर्सी।
ए भोलि र पर्सि त छुट्टी हो। ल अब चाहिँ हामी चाहिँ लगभग लगभग आराम गर्ने बेला भएको छ। गलियो पनि कि आज साह्रै धेरै।
घर।
अनि अब चाहिँ हामी रेस्ट गर्छौँ। अब आजको भिडियो चाहिँ यस्तै भयो। काठमाडौँबाट आएर घरसम्मको भिडियो चाहिँ यसरी बनाइयो साथीहरू।
चाहिँ म यहाँ सुत्छु
भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि हजुरहरूले चाहिँ अब कमेन्ट गरेर होइन च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला, माया गरिदिनु होला हाम्रो च्यानल मेरिगोल्ड लाबुङ, मेरो छोरीको नाम हो यी होइन, मेरिगोल्ड लाबुङ। अनि हामी चाहिँ अब आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ।
मायाको।
भोलि फेरि अर्को नयाँ भ्लग लिएर आउनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण चाहिँ बिदा माग्न चाहन्छौँ।
Bye bye.
Bye bye.
Bye bye.
म चाहिँ कान्छीलाई।